गत साल सुनको जुत्ता कथा लिएर आएकी थिएँ। यसपालि पनि अर्को एउटा कथा लिएर आएकी छु। कथा नौलो छैन, कथा माया, ममता र स्नेहकै हो। एउटा आमाको कथा, एउटा छोराको कथा, मेरो कथा, तपाईँको कथा, हामी सबैको कथा। कथाको नाम ह्याप्पी बर्थडे। आज गौरी निकै खुसी छिन्। वर्षौंको प्रतीक्षापछि गौरी र उनका श्रीमान गोपालको घरमा नयाँ सदस्यको आगमन हुँदैछ। गौरी दुई जिउकी भएकी छिन्।
हेलो।
आइया, नाति गौरी, नाति।
नाति गौरी, नाति, तँलाई केही पनि हुँदैन।
अलिकति बल गर गौरी, भइसक्यो।
नाति गौरी, नाति, तँलाई केही पनि हुँदैन गौरी।
आइया।
नाति गौरी, नाति।
आइया।
नाति गौरी, नाति, तँलाई केही पनि हुँदैन।
मरेँ नि आमै। भइसक्यो गौरी, अब नाति।
नाति गौरी, नाति।
अलिकति बल गर। आइया।
नाति गौरी, नाति, तँलाई केही पनि हुँदैन।
आहा, छोरा भएछ छोरा, हेर गौरी, तेरो त छोरा पो भएछ। बधाई छ है बाबु, तिमीलाई पनि छोरा भएछ। बधाई छ गौरी, तँलाई पनि।
मेरो प्यारो छोराले।
तिमीलाई मात्रै छोरा नि पाउनु बेला आफ्नो दुःख पाइहाल्छ नि छोरा।
ल, ल, भोको धेर नगर, म वहाँ मंगलबारे बजारबाट एउटा ठुलो कुखुरा लिएर आउँछु। बस्दै गर है, छोरा राम्रोसँग हेर्नु त्यहाँ।
ल, ल, छिटो गएर आउनु।
ल, ल।
ए,
हाम्रो भाउजू त जस्तै रहेछ है।
खै सबै त्यसै भन्छ।
ओहो, कति राम्रो, कति गोरो बाबु हो। लौ भाउजू, हामीले जे ल्याइदिएको छौँ।
ए, किन ल्याइदिनु पर्छ र जे?
कहाँ भाउजू, ल्याइदिनु परिहाल्यो नि।
ल्याइदिनु परिहाल्यो नि, फेरि यस्तो पालामा कसले गर्छ र? आमै, मेरो सानो मान्छे पनि हाँसेको।
राम राम गरेर कोरी हो, यहाँ हल्ला गरेर पो बसिरहेको रहेछन्। तिमीहरूलाई मेला जाने बेर भएन? ए भाउजू, हामी त बाबुको फुपू हेर्न आएको नि। ए, ल, मेला जाने छिटो जा। मेला जाने बेर भइसक्यो, हल्ला गरेर बसेछन्।
ल, ल,
मेला जाने सानो छैन, हल्ला गरेर बसेछन्। जा तिमी हल्ला नगर धेरै।
ल, ल, राम राम।
ल, कस्तो छ गौरी तँलाई?
मलाई ठिकै छ।
ए, अनि सानो मान्छेलाई कस्तो छ?
सानो मान्छेलाई पनि ठिकै छ है।
ए, अनि खोइ बाबुलाई यताउता देख्दिनँ, कता गएको छ कुन्नि?
खोइ मंगलबारे बजारतिर कुखुरा बिक्री गर्न गएको थियो, कता होला।
ए, लु लु, अब मलाई नि मेला जाने बेर भयो, म आउँछु नि पछि।
हस्।
ल, ल, केही पर्यो भने भन्नु।
हस्।
म गएँ है त।
हस् दिदी, हस्।
रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, सुत्केरीको नाम गरी टाउको मैले छाया।
होइन, कुखुरा लिँदै गएको मान्छे, खोइ कुखुरा?
के को कुखुराको कुरा गर्छ यो? म मंगलबारे बजारमा यत्रो ठुलो भाले भेटेको छु, त्यही भालेले उतै काटकुट गरेर लिएर आएको। खोइ मेरो छोरो?
ए, नछोड, हाल्नु हुँदैन, जाऊ भित्र।
अब सुत्केरीलाई खानलाई मासु चाहिएला, मासु मगाउनु परिहाल्यो।
ल, ल, धेरै झोला है फेरि।
ल, ल। गौरी, कुकर कहाँ छ?
ए, त्यही छ, हेर न।
रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवाया, सुत्केरीको नाम गरी टाउको मैले छाया। रातो भाले।
ल, ऊ पर बाबु हेर बिस्तारै।
आऊ, आऊ, आऊ। आहा, मेरो बाबु, ऊ त्यहाँ पर हेर त, मोटर कुदेको कस्तो राम्रो देखेको छ है।
भोलि पर्सि मेरो छोरो पनि त्यसै गर्छ हस्।
केटा मोटर चल्ने कुरा गर्छ यो?
मेरो छोरो त भोलि पर्सि हवाईजहाज चढ्छ है।
ऊ त्यहाँ हेर्नु सानो। By by.
By by by. Surprise गरेको हेर।
के रहेछ ऊ? By by.
By by.
ऊ त्यो अङ्कललाई बाई बाई गर।
जान्छ। गौरीको छोरा स्कुल जाने हुन्छ। आज गौरीको छोराको स्कुल जाने पहिलो दिन। तर गौरीलाई आफ्नो छोरालाई स्कुल पठाउन निकै गाह्रो परिरहेको छ।
भोलिबाट जान्छ, पर्सिबाट जान्छ भनेर हुन्छ? छोरालाई स्कुल पठाउनु परेन? हिँड। विचार त्यस्तै हो। डक्टर इन्जिनियर पढेर मलाई भनेको।
दिनभरि मसँगै बसेको, मसँगै खेलेको, के थाहा के गर्ला, नपठाऊ भने नि पठाउनै पर्ने। उफ, आजकलको जमाना।
किन ल्याएको नि? स्कुल जान त भने, तर झोलै सुकेको जस्तो। हिँड। तँलाई नगएर हुँदैन। हिँड। हिँड। हिँड।
कस्तो पानी पर्ला जस्तो भएको फेरि आज। के गर्ला, भिजेर आउने हो कि विचार नभएको। खै, अब कतिखेर आउने हो नि पनि। बल्ल तल्ल पठाएँ स्कुल पनि। खै के गरेर बस्छ।
स्कुल गए पनि छोरा गौरवको पढाइ बिस्तारै अघि बढ्दै जान्छ। आज विशेष दिन, गौरवको जन्मदिन।
नमस्ते बाजे। के हुनु नि
ल, यति चक्लेट तेरा साथीहरूलाई, सर म्याडमलाई बाँडिदिनु है। अनि उता हेर त, मैले आज के ल्याएको छु?
आहा, बा, यो मेरो फोटो हो?
हो त नि, तेरै त फोटो हो त।
कति राम्रो है।
अनि?
आहा।
होइन, कहिले ल्याइताछ यो फोटो?
उहिले हो नि, आज बिहान भर्खर ल्याएर टाँसेको।
ठ्याक्कै ठिङ्रिङ्गै मान्छे जस्तै रहेछ।
ठ्याक्कै ठिङ्रिङ्गै छ भने, हाँ?
बा, म कति हिरो देखिएको है।
मेरो छोरो हिरो ह्यान्डसम छ नि।
तपाईँको बर्थडे कहिले?
मेरो बर्थडे? मेरो बर्थडे जेठमा।
आमाको चाहिँ?
तेरो आमा चैते बादली।
चैते बादली। बा।
हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
म 40 वर्षको।
40, म 7, तपाईँ 40। ए, बुढो भइसक्यो त।
त्यति बुढो भएको छैन बाबु।
नबोल है, नबोल, आमा, नबोल। यता नहेर, उता हेर, तिमीलाई उता हेरिरहेको छु। ला, चक्लेट। आहा, चक्लेट आइसकेको छ, हेर। हेर।
ए, के भयो?
होइन दाइ, त्यहाँको मान्छे मिलेछ क्या हो?
मिलेको थियो, हिजो राति खिचेको थिएँ।
अनि लास निकाल्यो त?
खै त लासै नपुग्नु भनेको छ, पुलिस आउँछ,
भागेर छोरीलाई पनि छोडेर गइहाले।
बसाले पनि फेरि भेट्छ, केही थाहा हुँदैन।
ए, अब पुलिस आउँदैन त। हुँदैन। नमस्कार। ए, मैले तपाईँलाई थिचेको हो? लासको सुरु भएन नि?
छैन सर।
ल, हवलदार साहब, भित्र गएर हेर्नुहोस् त। हवलदार साहब, हो त, आफै गएर हेर्छु है।
हुन्छ सर।
लास त धेरै भित्र थिचेको छ होइन? अरू केटाहरूलाई पनि बोलाउनु पर्छ। हवलदार साहब, बोलाउनु है। ल, अनि हजुर केही क्षतिविधि? सर, मैले कमान खानेर गोरु पनि थिचेँ सर। हवलदार साहब, टिप्नुहोस् त। अनि हजुरको नि? अनि हजुरको नि?
सर, मेरो त्यस्तो केही छैन सर। भात दुई गरेर अनुहार फलफुलहरू सब थिचेर गयो सर।
हवलदार साहब, टिप्नुहोस् त। ल, ल, फेरि हल्लाउन सक्छ होइन? राम्रोसँग बस्नु। तल्लो भरे भत्किएको छैन। ल, हामी हवलदार साहब, टिप्नुहोस् त।
नरौ नानी, के हुन्छ नानी? चुप नानी, नरौ नानी।
नरौ न बहिनी, नरौ। नरौ न, हामी छौँ नि बहिनी, के गडबडी हुन्छ हौ त नानी।
निको हुँदै जान्छ। छोरा ठुलो हुन्छ, ठुलो भई कक्षा 12 पास गर्छ। तर समयको खेल, त्यतिको जवान छोरालाई कोरोनाको प्रकोपले पनि छुन्छ। तर गौरीले आफ्नो छोराको स्याहार सुसार अत्यन्तै राम्ररी गर्छ र उसको शिक्षा अझ अगाडि बढ्दै जान्छ। र हामी नेपालीको विडम्बना, वैदेशिक रोजगारी।
ल बाबु, राम्रोसँग गरिस् र आमालाई नबिर्सेस्। यो घर फेरि फर्केर आएछ है बाबु। ल। ल बुहारी, राम्रोसँग गरिस्, छोराको ख्याल राखिस् है। ल।
बाबु, बित्तिकै फोन गरेछ है, तिम्रो ख्याल राखिस्।
अहिले संसार सानो भइसक्यो।
संसार सानो भए कि ठुलो भए नि मेरो छोराले मैले बनाएको खान पाउँदैन। मेरो सानो
तैँले बनाएको खान नपाए यो संसारमा उसको श्रीमती छ नि त।
श्रीमती भन्दा पनि आमाको जस्तो माया पाउँदैन।
छोरीभरिको माया गर्ने नि तँलाई थाहा छैन र? एउटा सानो चराको बचेरा पनि आफ्नो माउको कुलबाट हुर्केपछि टाढा जान्छ। अहिलेका केटाकेटी पनि त्यस्तै हो, सानो छँदा बाबाबाट बस्छ, ठुलो भएपछि उडेर विदेश जान्छ, कहाँ कहाँ जान्छ, टाढा जान्छ।
के अनि मन
बाबु चाहिँ मन हुँदैन त?
यता गौरी र गोपाल झन्झन बुढा र लोभी हुन्छन्, तर छोराको भने अत्तो पत्तो हुँदैन।
गौरी, तँलाई थाहा छ आज हाम्रो छोरा गौरवको जन्मदिन।
आफूले जन्माएर यत्रो ठुलो बनाएको छोराको जन्मदिन नै याद हुँदैन होला र? टेलिफोन चटक्कै माया मारेको।
फोन पनि उठाउँदैन, गरे भए गरेको।
एकचोटि लगाइ हेरौँ न, आउनुपर्छ कि।
हेलो हेलो बाबु, के छ बाबु तँलाई?
हेलो हजुर, मेरो यहाँ बेहाल छ।
नानी पनि बुढाबुढी रोगी भइसक्यो, त कहिले आउँछस् बाबु?
म फुर्सद भएको बेला आउँछु, फुर्सद भन्ने चिज मेरो जिन्दगी हुँदैन।
नानी पनि रोगी भइसक्यो, रोग लागिसक्यो।
पैसा पठाइदिनु नि,
पैसाले मात्र कहाँ हुन्छ र बाबु, तेरो अनुहार हेर्न मन लागेको थियो हामीलाई।
फेसबुकमा पठाइदिन्छु नि, हेर्नु त भइरहेको छ नि।
नरिसा न,
म रिसा छैन।
तेरो आमा बोल्छ रे,
ए मलाई काम छ, म राखेँ।
आज तेरो जन्मदिन। ओहो, कहाँ कहाँ थिच्छेछ, फोनै काटिदिन्छ। तँलाई पनि सोधेको थियो छोराले, आमा खोइ भन्थ्यो। के गर्ने, बस्दै गर त, त्यहाँ पर दिदी छिन्, दिदीलाई भन्नु न। तँ बस्दै गर, तेरो औषधि पनि सकिया छ, हस्पिटल जान्छु म। 12 छोरा 13 नाति, बुढाको ढुक्रो काँधैमाथि भन्थे, हो रहेछ। राम भगवान। ल।
अहिले कसरी यसरी चटक्कै माया लिन सक्छ? मलाई अति दुःख छ, अति पिर छ। यी पीडाहरू सम्हाल्ने हो भने।
ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। धेरै पहिले हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रा घरका अरू सबैले टाउको छोपेका थिए, तर मैले मेरो पेट छोपेकी थिएँ, किनकि पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। मेरो छोरा, अब जिन्दगीभरि तिमीले कहिल्यै टाउको छोपेर हिँड्नु नपरोस्। Happy birthday. परालै परालले भरिएको गोरु गाडामा चढेर अस्पताल जाँदै गर्दा बाटोमै परालमै जन्मिएको हौ तिमी। तर तिमीले देखेका कुनै पनि हरिया सपनाहरू पराल जसरी सुकेर नजाउन्। ह्याप्पी बर्थडे मेरो छोरा। बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर गाईको थुनतिर गिलास तेर्स्याउँदै आजभोलि आउँदैन त्यो सानो मान्छे, तर त्यो गाईको सानो बाछोले चप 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 गर्दै गाईको थुन चुसेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देख्छु जहिले। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देख्छु जहिले, तर आँखा देख्नेहरूले त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर भनिदिन्छन्। अनि मेरा आँखाहरूले तिमीलाई सम्झिन्छ। छोरा, म राति राति बाती काटिरहन्छु, म राति राति बाती काटिरहन्छु। आफ्नै हत्केलामा आफ्नै औँलाले घेरेर राखेको यो कपास मलाई म आफू जस्तै लाग्छ। मैबाट, यही कपासबाट बढ्दै बढ्दै एउटा धागो बिस्तारै बिस्तारै मबाट टाढा टाढा हुँदै जान्छ। पाँच औँला फन्काएर म त्यो कपासलाई जब चुड्न खोज्छु, तब मेरो नाभिबाट चुडिएको म तिम्रो नाभि सम्झिन्छु। पाठो घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। पाठो घर छैन, माउ जिउँदैछ सम्झिरहन्छु। पाठो घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। पाठे घर छैन, माउ जिउँदैछु सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु।
मैले तिमलाई सम्झिरुँदा त्यहाँ तिमलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै। आमा हो, हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। आमा हो, हाँसी बसे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। ढुङ्गोलाई सिरान राखी निधाएछु जस्तो भयो, सपनीमा देख्दा तिमलाई झस्केर उड्दा बरिलै। यसो छाती छामी हेर्छु, चर्किएला जस्तो मुटु, धर्किएर आउँछ आँसु, सम्झेर तिमलाई नै म